सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र अनि बिहान भइसकेको छ। नाकबाट लास्टै सिकेन आएर बिरामी जस्तो फिल भयो होइन, तर बिरामी चाहिँ भएन। यो चाहिँ डेली रुटिन हो मेरो नाकबाट सिकेन। अनि आज चाहिँ के छ भने चाहिँ आजको दिन हल्का जुर भन्दा नि हल्का स्याड स्याड जस्तै टाइपको छ, तर स्याड मेरो थोपडामा अलिकति पनि देखेको छैन। आज चाहिँ हाम्रो रिना बहिनीको लास्ट दिन हो क्याफेमा। अनि अब अहिले पछि पनि भन्छु म हुन त बहिनीलाई, त्यो पनि अब आज केही न केही गरिन्छ बहिनीको लागि भने नि। सो आजको भिडियो चाहिँ स्पेसल्ली डेडिकेट टु हाम्रो बहिनी रिना होइन। म्यासेज त लास्टमा दिउँला, अब अनि अहिले पछि केही गर्दाखेरि पनि दिउँला होइन। तर मैले केही पनि सोचे, के गर्ने त सोचेछु, तर ठ्याक्क के गर्ने त नि भनेर चाहिँ मैले सोचेको छैन। अनि त्यही हो, अरू कुरा म अहिले भन्दै गर्छु। अनि हल्का फुल्का आज रिना बहिनीले काम गरेको क्लिपहरू गर्छु म, केही न केही। जस हेरौँ कस्तो हुन्छ आजको दिन। माछालाई हिजो त्यो थोपडामा त्यो उस लगाएको थिएँ होइन मैले, क्रिम हो कि के त्यो मास्क लगाएको। आज त मलाई फेस लगाएकै चिन्दैन त, कि माया झनै घिनलाग्दो भयो कि ह्यान्डसम भएर म चाहिँ क्यामेराले पनि चिनेको छैन यार। त्यही त यार, अब टक्क लगाएर खाना खाइन्छ। अब मैले सबैजनालाई खबर गरेको छु, जस यहाँ आउने भाइहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ खबर गरेको छु होइन। अनि के अझै पनि के गर्ने सोचेको छैन, केही किन्नु त पर्ने हो मैले, तर के किन्छु मलाई केही पनि थाहा छैन। अहिले चाहिँ बहिनी भात खाँदैछ उता। हल्का राति रातितिरै गर्छु होला मेबी दिउँसोको टाइममा, किनकि रातिखेर ठ्याक्क बहिनीको सिद्धिन पनि लाउँछ, त्यतिखेर ठ्याक्क गरेर अब फेरि अहिले बिहान गऱ्यो अनि दिनभरि काम गर्दा झुरो हुन्छ नि त, त्यही भएर हल्का दिउँसोतिरै गर्न रमाइलो पनि हुन्छ, प्लस ठ्याक्क घर पनि पठाउन सजिलो हुन्छ नि त त्यतिखेर। त्यही भएर दिउँसो गर्ने सोचेको छु हाम्रो फेयरवेल बहिनीको लागि। हेरौँ के के हुन्छ केटा। बाई बाई। हजुर खिच्नु पऱ्यो मेरो बहिनीलाई होइन। तेरिका सही हो। सो गाइस, अब हामी जान लागेको, भर्खर क्याफे आएको थिएँ म एकैछिन काम पछि। यता माथिबाट जाऊँ, लेक साइड।
Left side, left side.
यता माथिबाट जाऊँ क्या भाइ।
अँ
ल आज हाम्रो रिना बहिनीको लास्ट दिन होइन, फेयरवेल।
फेयरवेल आज रिनाको।
तर हामीलाई केही थाहा छैन के दिने के दिने के दिने।
के आँसु पनि आएन यार।
आँसु भोसडीको बाहिर जान लाग्यो र।
होइन, जे भए पनि के त्यहाँ अब सधैँ हुँदैन नि त, त्यहाँ गएर यस्तै जिस्काउनु हुन्थ्यो मेरो बहिनीलाई।
नयाँ घडी
फोन गरेको झन् फोनै उठाउनु तयार भयो। हेलो भोटे भाइ,
चलफल हानिरहेको छ त्यसले, नयाँ घडी।
राम्रोसँग आएको होला नि आवाज।
चल्छ भोटे भाइको जस्तो होइन नि फेरि।
कसरी बित्छ?
सधैँ नै हो।
त्यही सोचेको अब के गर्ने भन्ने,
अब सायद तिम्रो हाम्रो भेट।
ल केटा हामी चाहिँ कता जाऊँ कता जाऊँ, के किनौँ के किनौँ भयो।
के दिने।
सुरुमा यहाँ टावरमा हेरौँ न के पाउँदो रहेछ। गाह्रो नयाँ कोरियन सप खोलेछ क्या त। उता जाऊँ कि उता पहिला टाओ भन्नेमा कस्तो छ हेरौँ होइन। एउटा स्वाग हान्दैन, डान्स हान्दैन। ओ ओ नयाँ डान्स हान्दै। ल केटा हामी नयाँ पसलमा आइसकेको छ बहिनीको लागि केही न केही किन्नको लागि, तर हामीलाई थाहा छैन के किने ठिक हुन्छ भनेर होइन। निकै हेरिरहेको छ यहाँ चाहिँ यस्तो यस्तो कुरा पाउँदो रहेछ।
All kind of cosmetic perfumes.
Tao रे नाम पनि सही हो। डुबान्स डुबान्स।
ए म चाहिँ दाइ यो त 8 जस्तो देखेको, 8700 यस्तो लाग्ने के 8000।
ए त सस्तो त सस्तो है।
केलाई 8000?
यहाँ हेर्नु म त 8 जस्तो देखेको 9।
ल केटा के किन्ने के किन्ने भयो यहाँ। ओ यस्तो यस्तो पाउँदो रहेछ हेरौँ। डुबान्स सही हो, यहाँ यस्तो यस्तो पाउँदो रहेछ।
लाग्यो।
यहाँ बहिनीले लगाउने यस्तो टप रहेछ यहाँ। ओ माका ए कस्तो सस्तो पर्दो रहेछ त केटीहरूको कपडा त है।
केटीको कपडा लिनु त सस्तो हुन्छ कि बुढो।
650 रे यार।
यो भइदियो।
रिना बहिनीलाई यो किनिदिने रे हाम्रो भाइले।
ल
पिङ्कमा हो,
यो
छोडिदिएको यो त सबै देखिने रहेछ मलाई यस्तो नि पिङ्क।
मैले त फर्स्ट भनेको लक पो रहेछ।
यो हनीमुनमा सही हुन्छ जस्तो।
मैले त फर्स्ट भनेको लक पो रहेछ त।
तर साँच्चै लगाइदिन्छु कि म एउटा होइन, त्यो हल्का त्यो लाउने खालको होइन, त्यो हल्का कमेडी खालको हुन्छ नि त त्यो त्यस्तो त लास्टै राम्रो यो भन्ने होइन।
यो लिएर जाउँ न लाउने खालको।
ए त्यो मोजा नै रहेछ डोनटवाला,
दाइ कति भन्नु त
यहाँ लेखेको छ होला त।
यस्तो मोजा त मसाला उर्सा किने हुन्थ्यो नि त।
यो लाग्ने हो कि एउटा
ए
ओ यहाँ लेखेको छ कि
एउटा सानो झोला होइन।
उयो तर पेन्टी चाहिँ तर महँगो पेन्ट रहेछ यार, 350 रुपियाँ पेन्टी त यार।
ए 350 रुपियाँ बन्द रहेछ, सस्तो त हो नि मलाई।
अँ के लगाइदिने हो कि?
लौ 300 बाई 300 थप्दियो भने त नातिको लाउने नै आउनु रहेछ त नि।
यो कति हो रे?
त्यस्तो नकिन भोसडी के, छोड्दे छोड्दे त्यो कमेन्ट छोड्दे।
यो हल्का उसको लागि हुन्छ कि? यसो हाँसोको लागि हुन्छ नि बुढा हाँसो।
यो चस्मा पनि सस्तो पनि पाउँदो रहेछ त मलाई हेर्न, 590 रे, 590 रे बल्ल।
बुढो सस्तो त भन्छ, मलाई किनिदिने होइन
भोसडीको मैले राम्रोवाला किन्छु नि।
ओए ब्याग किनिदिने उही
कति हो?
1200
1280, 1800। म त के किन्ने के किन्ने हुन्छ कि, हेरौँ न त्यसले, हेरौँ न, हेर्ने ए जाँदै भएन।
चप्पल लक हो कि लक 1400 रे।
कस्तो ओ सिट, त राम्रो है त्यो नि है। हामी हेर्न आयो हो, हामी पनि राम्रै छ यस।
राम्रो छ यो चाहिँ।
यसलाई गिफ्टमा मै पोको पारेर दिनु पर्ला जस्तो छ। के हो यो, ट्याटो हो?
ट्याटु रहेछ क्या त हेर्नु खुट्टा है।
ए ट्याटो
यो कलरफुलवाला ट्याटु रहेछ यार।
कति नि यसलाई चाहिँ?
150, त्यहाँ 180।
सस्तै हो, वहाँ त 180 हुन्छ।
ए 80 रुपियाँ सस्तो बन्द।
यो मगाइहाल्नु
ए 30
यो त अझै कलरफुलवाला रहेछ कि।
त्यहाँको केटीहरूको बुबुको अगाडि हाम्रो कस्तो राम्रो दामी देख्छ ल।
बुबुको अगाडि
दिन्छौ केटीहरूको भनेको त्यहाँनिर।
लिने हो यो
ल यहाँ दुईजना बाबु के सन्चो भयो? यसले चाहिँ गर्छ क्या, बिजोग छ भाइ यार। ल केटा हाम्रो चाहिँ यहाँ टक्क लाएर होइन, भाइहरूले खोइ के के किनिसकेको छ, तर यिनीहरू चाहिँ आफ्नो लागि किनेछ होइन, बहिनीलाई केही पनि किनेन। यो मुलाले चड्डी किनेको थियो होइन, तर हामी त्यस्तो हुँदैन आजको दिनमा होइन।
आज मन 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 दुख्ने दिनमा।
त्यस्तो
प्लास्टिकमा हाल्ने।
यिनीहरूले ट्याटु किनेछ फेरि टाइट।
ल गाइज हामी चाहिँ अर्को लोकेसनमा आइसकेको छौँ टाइम पास गर्नको लागि। ओए ओए के हो यो बबाल?
केही
ओ बुढो यस्तो यस्तो ब्याग लैदिने हो, यस्तो ब्याग लैदिने
भगवान्,
सही
पाउँछ होला नि है।
यो त रिना बहिनी जस्तो रहेछ यार।
त्यसले यस्तो च्यापेर बस्छ कि बस्दैन भन्ने कुरा हो कि फेरि। बुढो यो दिउँ कि अब त्यही अब क्याफेमा काम गर्दैन बत्ती लिएर गएर रातिभरि पढ भनेर यो दिउँ कि बत्ती।
हो है,
ओरेमा बुढो काम होइन।
रिसा जस्तो देखेको त यो त।
हाम्रो त एन्टिक ग्यालेरीमा भएर मिलाएर दिन्थ्यो यार, ठुलो बुढी यार।
अँ त्यही त, डन्नो ठुलो थियो।
अँ के है यहाँ गुडिया लिएर मार्को कुरा हेर्नु पनि क्यान्सर क्यान्सर गुडिया।
अर्को ऊ त्यसलाई किन्न लगाएको थियो किनेको त्यो भोसडीको।
अँ त्यसले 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 हेर्छ एकछिन।
तर किन बहिनीलाई केही
ओ यो किन्दै ओइ
के गर्छ उसले यो?
ओ यो किन्दै यो ए
मेकअप सामान,
मेकअप सामान अनि
ठ्याक्क तैँले गुची बोकेस्
मेकअप सामान
यो किन त, यो किन, यो किन तैँले
ए।
यसले त्यो गर्ने र आएको भनेको
अर्को कलरमा किन के
यो किन्नु नि त।
तर योभन्दा यो ठिक छ के,
यो त घोस्टा हुन्छ त यस्तो साइड नि
हो यो
तर यो त च्यातिन्छ होला कि छिटै।
के भिड्छ बिचरा त्यो
केटीलाई हो नि त।
ल केटीलाई अनि त्यो लिपस्टिक हाल्नुलाई त नि।
ऊ रिनालाई त उस खालको मनपर्छ क्या, यस्तोमा बोक्ने के खै कताको
त्यस्तो भन न।
ए यसले त त्यो बोरावाला भन्न लाग्यो कि,
दामी खालको किनिदिनु। ब्ल्याक पिङ्क
यो त पहिल्यै छ त त्यसै त यार।
यिनीहरू चाहिँ राम्रो रहेछ भोलि यो डिजाइन।
एलएनकेहरू पनि रहेछ त नि,
अँ नट बस्नु मिल्छ सबै।
सेट अफ एलएनके। ए यो यहाँ भेप तानेर बसेको कि बुढो, यसलाई के किन्नु भन्नु।
म त अहिले उस अर्कै
जरामा किन्नु
हामी आफ्नो मर्जीले किन्ने भने तपाईँले भन्नुपर्छ।
ल ल ल ल ल यो भन्दा बाह्र, ल ल ल यो भन्दा बाह्र, यो भन्दा बाह्र, ल यसलाई केही नभन्ने ल।
ल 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 यसले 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 केही दिँदैछ होइन।
यसले ल रोजिरहेको छ, यसले रोजिरहेको।
ओए तेरो हात भएन कि एप्पल वाच भएको हातले चला न।
यो किनिदिनु पर्ला रिनालाई यस्तो यस्तो मनपर्छ नि त।
अँ अँ दिएँ है यसले, दिन त दिएँ फेरि। ओए
म त कस्तो बिरामी भयो जस्तो भयो।
पहिला तपाईँले किन्नु बल्ल म किनिदिन्छु ल
मदरी
सुधर एन्टी ग्यालेरीमा गुडिया किन्छ अरे क्या?
कसम।
बुढोले अर्कै ठाउँमा किन्छ अरे के,
एन्टी ग्यालेरीमा गुडिया यत्रो गुडिया किन्छ मान्छे।
के किनिदिन्छ अरे? हो हो कि होइन?
रिना जत्रो किन्छ अरे के होइन बुढो? हो
ए के पनि भने नि त चाल डुबान खानिदिन्छ हामीलाई अहिले कसम।
हो के डिस्काउन्ट गरेर 200मा।
लास्टै सस्तो रहेछ।
लास्ट सस्तो रे
दुईजना किनिदिनु।
लाइक आयो क्या त।
यो सातवटा किनिदिनुपर्छ क्या?
यो त दोकानमा त हाम्रो दोकानमा त ए बिटिएसहरू हो।
बिटिएस हो क्या त?
1 2 7 त खरे, 1 2 3 4 5 6 7 1 7।
एउटाको त मेरो जस्तो कलर रहेछ यार, खास मेरो यसको जस्तो कि मेरो यसको जस्तो के।
ए ल सही हो।
ओए ल यसले किनिदियो सय ल।
त्यो गिफ्ट प्याकमा सबैको नाम लेख्ने है, चारजनाको।
प्यापरा प्या
25 25 25 25।
मसला बेच्ने जाने हो कि जाने
के हो?
मसल बिर्सिन्छ होला
बुढो मसला बेच्ने लगाएछ। यहाँ गीत बज्यो तर बाल छैन। फेरि अरू फेरि अरू फेरि अरू फेरि तर गीत बज्यो नि तर बालै होइन। अलिक कपिराइट लाग्यो नि बुढोलाई लाग्छ।
दामले निस्किनु
ल केटा हामीले चाहिँ भर्खरै मसला बिचमा पनि हेरेर आयौँ, तर केही पनि किनेनौँ होइन, किनकि पैसा छैन।
गाह्रो छ होइन।
यस्तो सेटमा लिनु।
सो गाइस हामी अब चाहिँ हिँड्न लाग्यो यहाँबाट होइन। के पनि भने जस्तो पाइएन, मलाई थाहै छैन मेरो दिमागमा मैले के किन्ने भनेर मलाई केही पनि थाहा छैन भन्ने भयो। खै बिजोग छ यार, पैसै दिनु ठिक हुन्छ भाइ है।
ए किनिदिने बानी नभएर हो क्या दाइ यस्तो यार। हाम्रो
जिन्दगीमा गिफ्ट दिन सिक्नु पर्दो रहेछ,
जिन्दगीमा कसैलाई केही दिएन,
केही दिएन। अस्ति पनि त्यस्तै भयो।
बेरोजगारी डुबान्स।
डुबान्छ है। यो हेर्दा नि म चाहिँ के दिए जस्तो के दिए जस्तो, त्यसले त ठ्याक्कै रोसेको के राख्ने हो क्या त्यसले?
खै अहिले त फेरि मैले गर्लफ्रेन्डलाई नि यति महँगो त दिँदैन यार भन्दै बस्यो त फेरि।
हो ल एउटा यहाँ टक्क उस भइरहेछ है, गिफ्ट
दाइ ल्याइदिनु त।
यो सही हो,
हेरिरहेछौँ, तर हाम्रो चाहिँ बजेटभन्दा धेरै माथि रहेछ। गुडियाहरू चाहिँ एकदम महँगो रहेछ।
हेलो भोटो भाइ,
गुडिया त किन्ला जस्तो छ, तर यस्तो होला गुडिया किन्ला जस्तो छ। हामीले चाहिँ हाम्रो औकात चाहिँ यति नै होला जस्तो छ।
यहाँ एन्टिकमा आऊ, एन्टिक ग्यालेरी।
अँ त्यसलाई नै बोला भोसडी क्या, अँ त्यसलाई बोलाउनु पर्छ।
ल चाँडो आऊ त, चाँडो आऊ।
यसो रमाइलो भइरहेछ यहाँ, गाह्रो।
अँ यहीँ हो कि हामी, छिटो आउनु तिमी।
यो त तर सही हो कि
अघि क्याफेमा नबस्छ न, छिटो आऊ भनेको।
लास्टै महँगो छ नि त अभि,
हजुर।
तिमी भाइले लिएर आउँदैन, आऊ छिटो आऊ।
गाह्रो। गिफ्ट के गर्ने के गर्ने भएको एउटा।
ठिक छ,
यो ओहो यो त यो त्यहाँको जस्तो छ त सेम।
त्यो ठिक छ, त्यो ठिक छैन बाबु।
धेरै ल केटा हामी यसो गिफ्ट सिफ्ट हेर्छौँ अनि सोचेर भनौँ ल।
आज यस्तो गरेर किन्दैन।
ल केटा यहाँ गिफ्ट सिप है, हाम्रो पमेश भाइ पनि आइसकेछ है।
2000 यो कपको साल्ट
ल ठिक छ, गाह्रो। यहाँ निकै नै आज फेयरवेलको बेला होइन, टक्क हाम्रो यहाँ इङ्ग्लिस गइरहेको छ खुसीको है।
त्यो गएर आउँछ, त्यो गएर बेग गर्नु नि त अरे।
कहाँबाट सिकेछ? आइएल्स पढ्दै हो त? निकै कोअपरेटिभ। त्यसलाई नेपालीमा के भन्छ? के भन्छ?
अब पार्टी चाहिँ
बोल न बोल। जा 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 है। ल केटा हो, अब खुसी जान्छ है। बाबा भित्र मक्ख भएर गयो। आमा रिना बहिनीको लागि केक लिन जान लाग्छ यो होइन, त्यो भएर केही हल्का फुल्का के टुच्चो दियो न, जे भने नि राम्रोसित होइन, ए यो जे भने नि हुन्छ कि।
के मतलब के हो? कसलाई रिनालाई के भन्नु?
अँ
त्यसले भन्यो
अँ भर्खरै भनेको, चाँडो चाँडो आफै भन्ने नि कस्तो के भन्यो।
के भनिस्? के भन्नु के भन्नु?
अँ ल उता फर्किनु ल।
राम्रोसँग पढ साथी,
अँ अनि अनि अनि
राम्रोसँग काम गर, राम्रोसँग पढ। अनि अब त्यही आउँदैन मलाई त।
ए
राम्रोसँग पढ, जिन्दगीमा प्रगति गर। यसले त बेस्ट विसेस भन्ने त हो, बेस्ट विसेस। रिनालाई फेरि यो।
तेरिका आमाले पनि दुई शब्द हान्नु पर्यो हाम्रो बहिनीको लागि।
आमा तिन शब्द, तिन तिन शब्द, तिन तिन।
दुई तिन शब्द हान्नु पर्यो। हाम्रो बहिनी आज जान्छ रिना बहिनीलाई, रिना बहिनीलाई।
मोटिभेट गर्नु
राम्रो राम्रो प्रगति गर्दै जाऊ मेरो छोरी, त्यही त हो, के भन्नु छ र होइन छोरी?
अँ
प्रगति गर्दै जाने हो, पढ्ने त पढिराखेको छ नि होइन छोरी? है जहाँ गए नि राम्रो राम्रो गर्दै जाने है कि?
मेरो छोरी मेरो छोरी भन्छ, आमा छोरीमा जान्छ, आमा छोरी।
मलाई पनि लान्छ कि क्या हो भन्नु न।
ओ my God
हामीलाई सम्झेर बेला बेलामा आउँदै गर है कि?
अघि ल ल ठिक छ। ल केटा यहाँ डुबान्स डुबान्स बहिनीको लागि यहाँ होइन अहिले ल्याउने कि काटेपछि के होइन र।
पुडिया ल्याइदिनु। ए अँ यसरी फुट्ने
स्याम्पेन
ए मैले किनेको हाम्रो भाइले स्याम्पेन, हाम्रो भाइको तर्फबाट स्याम्पेन स्याम्पेन।
हाम्रो भाइले किनेको है, पमेश भाइले।
कति कति लाखको स्याम्पेनहरू यो हाम्रो भाइ।
खोइ 1000 रुपियाँ दिनु त।
ल ल ल ल रिना बहिनी त्यहाँ सरप्राइज भयो जस्तो गर्ने ओ गरेर है। ल सरप्राइज भयो जस्तो गर्नुपर्छ, के अनि गाह्रो छ जिन्दगीमा। यहाँ चुतिया गर्नु लाग्यो कि हो र राइट।
नगरिकन हाल्नुहुन्छ कि तपाईँ त।
ल गाइजहरूको डेकोरेसन ओ से
अनि
ल ओए
लाइटर हो कि लाइटर?
म यहाँबाट स्याम्पेन फोड्छु यसरी।
यहीँबाट टुङ्गाइदिएको क्या तँलाई विदेशको लागि अब सिधै विदेशको लागि।
ल अब यहाँ काट्ने
अब यहाँ
प्लान हो क्या फेरि।
1 2 3 go।
पड्काइदिउँ है, के भन्ने हो?
खोइ मुला ओए ओए कहिले पड्काउने ओए ओए ए ओए त्यो कहिले पड्किन्छ?
एउटा बियरको दाम हल्ला,
ए
एउटा बियरको दाम के?
आमाले गाली गर्छ
ओइ बनाउँछ के?
रिनाले एक बिन्दु होला।
दाइ एउटा के हल्ला दाइ यार।
बनाउन के?
उडाइदिने
उड्दैन।
आमालाई बोलाएर आउँछु म।
ओ यहाँ जडियाको आमा गएको त त्यसले टक्क
ओए केक चाहिँ हटाइदिनु है। ओए कोब्रा लायो, कोब्रा।
गोब्रा गोब्रा खाबो सिड्के खाबो सिड्के खाबो सिड्के।
के होला, बहिनीलाई खाता लगाइदियो ल भयो।
यहीसँग स्यालेरी एक्स्ट्रा दिने होला नि बोनस।
खट हट्न। ये ताली बजा न।
च्याम्पियन बोलेको च्याम्पियन ल्याउन त च्याम्पियन। अब ए श्यामको
ये
लो आमाको एउटा हात भयो।
ओ बुढो जाउँ, बुढो बुढो।
रिना चाहिँ पाउनै कसम भनेको।
बेस्ट बारिस्टा हामीले एउटा ट्रफी दिन पर्ने यार बुढो यार।
हामी आमा छोरी आउँछ नि होइन।
दाम दाम होइन तर
अब चाहिँ खाना आमा छोरी मात्रै जाने हो यार।
ओ उता गिटार हान्नु फेरि एउटा गीत गाउँ।
अहिलेसम्म गाएन।
फुलका तारुका सबका कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना है।
आज डान्स त्यस्तो हान्नु पऱ्यो भाइ।
आज बहादुर मिस भयो क्या यार। ए बहादुर जान्न जानु
जाऊ मेरो भाइ, भाइ। झगडा छिटो।
ल आयुष भाइ बुढो आँटीले त प्यार दिँदिनँ म।
भोलि ए
म जान्छु कि लास्टमा जान्न।
लास्टमा जान्छ।
This is the one.
लगाइदेऊ न, लगाइदेऊ।
गाह्रो।
1 लाख 5,000को ग्लास हो त्यो।
स्याम्पेन यहाँ 3 लाखको यार।
यहाँ रक्सी हालेर खाइदियो हुन्छ केटा।
अब सरसफाइ हुँदैछ यहाँ। अनि हाम्रो नयाँ ओए बाबु कामी ल यो हतियार असनाथ ल सफा गरे नि हुन्छ कहिले कहिले जिन्दगीमा। ए सुमी आइज यहाँ चाँडो। ओए ओए ल ल ओए यो त फेरि दामी छ त फेरि। आमा अघि चाहिँ ल टुच्च दे नि त। यो त बोस त यो पो हो त आमा यो त।
मेरो प्यारी
ए
दाइ फेरि हाम्रो चक्लेट कसले खायो?
ए यसले
सबैले खाएको हो।
अझै
आज सुनेको धेरै भोक छ जस्तो कि टेन्सनमा।
गड वाङ भाइले, ओ वाङ भाइले फुल दिएको ओ माका, ओ my God. ल ठिक छ। ओए भावुक रे वाङ भाइ, आमा गाह्रो। Oh my God, Wang is crying why? ओए डेन्जर हो रे। अनि त्यो ऱ्याप हानिदिनु ला है, मैले त्यो झुर ऱ्याप हान्छु यसले, ऱ्याप हान्छ त्यो हान्थ्यो ऱ्याप हान्छ। गरिरहेको छु, खाइरहेको छु, सङ्घर्ष गरिरहेको छु।
सुनौलो दिन हाम्रो
अँ अँ अँ
यात्रा छोटो,
ओए यो त
दिनहरू काटेको हामीले मिठो मिठो।
ओ my God.
कहिले काहीँ गर्थ्यो नि दिदीले पनि कुरा तितो तितो,
ओए ए
मलाई कहिले काहीँ कराउँथ्यो बना हुक्का भनेर छिटो छिटो।
अँ अँ
तर पनि प्यारी दिदी
जति गाली गरे पनि लाग्थ्यो मलाई मिठो होइन,
होइन लाग्छ मलाई मिठो।
ओए अँ
बच्चा पायो भने बोलाउँछु झुलाउन मेरो छोरालाई मिठो।
हाम्रो एकदमै छोटो यात्रा थियो है, तर पनि हामीले चाहिँ एकदमै फुल बन्ड बनाउन चाहिँ हामी सक्सेस भयो।
भयो होला।
पत्थर मुटुमा पत्थर राखेर आज हामीलाई छोडेर जाँदैछ दाइले।
बिग बसको घरबाट निस्के जस्तो
ओ
यस्तो गाह्रो, म त के भन्नु अब, खै शब्दविहीन भइसकेँ।
भयो।
त्यही पनि केही छैन है, लाइफमा एकदमै प्रगति गर्दै जानु, धेरै अगाडि बढ्दै जानु, अनि हामीलाई चाहिँ नबिर्सिनु है मेन कुरा।
अँ अँ
अब के गर्ने त नि, छोटो मिठो थियो हाम्रो सम्झना। Anyways, always be happy, always be strong, lots of blessing from brother है।
ओहो बाई बाई सक्यो भयो।
यो डिजाइन यस्तो हो कि जाँदै जान्न यो
ल यहाँ चाहिँ नयाँ स्टाफको लागि यहाँ ट्रेनिङ भइरहेछ होइन, एकदम यहाँ यिनीहरूको पुरा उस भइरहेछ।
यस्तो बिलाएर
ए कहिले मिस्त्री रे, कहिले हिसाब रे, कहिले वासर रे,
के के भइसक्यो यार।
गर भ्लग हेऱ्यो भने आमा तर्सिन्छ।
यो मुलाको क्याफे होइन कि बिग बसको घर कि मुलाको के बनाइदिन्छ।
गाह्रो।
गाइस, हाम्रो रिनालाई फेयरवेल गर्न आएको छ है।
भैरव डान्स भइरहेछ, फेयरवेल गर्न आएको छ हाम्रो बहिनीलाई भैरव डान्स हानेर होइन। भैरवहरूको नाम त थाहा छैन, काली भैरव हुन्छ। अनि यो हरियो उसहरूको चाहिँ मलाई नाम थाहा भएन होइन।
यो चाहिँ
सबैको नाम हुन्छ कि हुन चाहिँ
हाम्रो नेवार कल्चरको हो। अनि भैरव नाच चाहिँ एक महिना हो कि कति महिनासम्म चल्छ, जस लामो हुन्छ टन्नै।
टन्नै हुन्छ जस। ओ अर्को भैरव आयो यहाँ।
त्यो चाहिँ हुन्छ। यो चाहिँ हाम्रो काल होइन, काली भैरव।
ओ my God, ओ my God, कसको पैसा यस्तो?
सिमरनको।
के हो स्यालेरी हो क्या, के हो त,
होइन। ए रिच किड।
के हो यस्तो? कहाँ ल्यायो त्यतिखेर पैसा? बोयफ्रेन्डले दिन्छ क्या?
त्यही भने को boyfriend?
लाउरे बुढो दिन्छ क्या।
लौरे बुढो ए भनेपछि भनिदियो बहिनी त हल्का हिन्स दियो है। लौरे त्यो के हो भनिदिने?
सोनी मलाई
हो र
दिस त्यसले।
बोल्छ बोल्छ है यिनीहरू अझै है। सही हो। ओसी त्यहाँ त आइस भाइले पनि छुप्पा गिफ्ट दिइदिएर आबै के हो यस्तो?
आइस भाइ यहाँ आइस भाइको फेभरेट दिदी।
ए हो ल हेरौँ है,
त्यसले आसुस गर्न लाग्यो अस्ति नै रिनाले मन परेको कपडा खोज्न गएको र नपाएको रे।
ल के रहेछ? ओ my ओए आमामा, ओ महाकाल, सही हो।
ओए आमा, अब त्यही हाम्रो क्याफेमा चिटीको पर आउने भयो।
अन्त
उता हेर्नु न फेरि त्यसलाई
तर कस्तो म्याचिङ भयो है यो कलर यो कलर।
त्यसलाई डुबाइहाल्छ भएर।
गाह्रो
महँगो भनेन कति पर्यो?
महँगो त महँगै भन्यो तर डिस्काउन्ट गर्नु मिल्यो नि त।
हो हो ल। हाम्रो आमाले पैसा ल्यायो, फेरि बहिनी भोलि नै आउँछ भनेर हाम्रो भाइ आजै दिएर भइदिनु लाग्यो है गाइस। जे पायो त्यो मलाई थाहा हो। ओ महाकाल, ओए ए
ल ल अझै प्रगति गर्नु मेरो बहिनी जिन्दगीमा है, सुखी सुखीले जिन्दगी बिताऊ, यसरी नै धेरै माया गरेर क्याफेमा नआए नि हामीलाई नबिर्स्यो।
ए बहिनीले त छामेर उस गरे के यति छ होला। ओए
यसरी निकालेर यतिकै हल्का यसरी देखाइदिनु, यस्तो हल्का स्टोरीको
ए ए
ल।
1, 2, 3, 4,
ए
10। किन यति धेरै दिएको?
ए
ए होइन, मैले धेरै गरेन नि त अनि।
ओ किन नगरेको त नि?
ए
देखेको केटा यस्तो ठग छ है, स्टाफ है, भेरी ब्याड है। ल इन्जोय।
ओ फेयरवेलको स्पेलिङ के हो?
गाह्रो
फेयरवेलको स्पेलिङ
नभन्ने नभन कसैले पनि।
अस्ति नै सिक्को घर पनि एसटिआइआइएलले भाइ, एसटिएललाई त यस्तो नि युके जान्छ।
गाह्रो।
ओए।
That's the end of the video. Hope you guys like the video. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन परेन भने गाली गर्नुहोस्, धम्की यताउता गर्नु नबिर्सिनु होला। अनि यो भिडियो चाहिँ स्पेसल्ली बहिनीको फेयरवेलको थियो। अनि कुरा चाहिँ के हो भने खासै अघि बहिनीलाई ठ्याक्क भन्न त मैले सकिनँ, मलाई कस्तो औडा लाग्छ लाइक त्यस्तो बेलाहरूमा कि ठ्याक्क के भन्न मन लागिरहेको हुन्छ तर भन्नै सक्दैन क्या। त्यो पनि अब बहिनीले यो भिडियो हेरिरहेको छ भने चाहिँ एकदम है very very much well wishes for your future होइन। हुन त बहिनी बाहिर देश यताउता जान लागेको होइन, तर एज अ हाम्रो के भन्छ क्याफेको सुरुबाटै के लाइक एकदम सुरुबाटै काम गरेको हाम्रो बहिनीले, रिना बहिनीले। अनि त्यही भएर मलाई छुट्टै special place for her on my heart भने जस्तै छ क्या होइन। अनि त्यही पनि अघि केही पनि भन्ने होइन मैले खासै राम्रोसँग, म यस्तो चिजहरूमा खासै धेरै जस्तो उस छैन कि कहिले पनि के, जस्तै साथीभाइहरूसँग पनि केही जान लाए यताउता भयो भने म खासै केही पनि भन्दैन कि, पछि भन्छु कि त म्यासेजसँग कुरा गर्छु, नत्र त्यस्तो खासै भन्ने बानी छैन। अलिकति औडा औडा लाग्छ कि मलाई, त्यही भएर खासै केही पनि भनेन होइन। अनि बहिनीसँग चाहिँ धेरै राम्रो मेमोरीहरू छ, नराम्रो चाहिँ खासै छैन, छँदै छैन भन्ने नै हुन्छ होइन। बहिनीले अब हुन त अब आफ्नै रेस्टुरेन्टमा काम गर्न लाग्छ बहिनीले चाहिँ, त्यहाँ माथि बिग साउट आउट आमा छोरी है, आमा छोरी रेस्टुरेन्ट खाजाघर जुन चाहिँ हाम्रो नदीपुरमा छ, नदीपुरमा उसको उतै काम गर्नु पऱ्यो यताउता भनेर छोड्यो बहिनीले होइन। जे होस् छोड्यो भन्दा नि अब आफ्नै काम परेर अब छोड्यो भनौँ न होइन, ठिकै छ। अनि जे होस् जतासुकै भए पनि केही हेल्प चाहियो भने you can remember me always होइन, ट्याक्क लगाएर मेसेज गरेँ या फोन गरे हुन्छ होइन। अनि खासै अनि अर्को कुरा चाहिँ मैले कुनै दिन केही नराम्रो भनेछ भने चाहिँ I'm very much sorry मेरो बहिनी होइन है, भने जस्तो त लागेन है, तर महाको होइन भन्न नि भन्थेन होइन मैले, तर भने जस्तो लागेन। त्यही पनि कहिले कुनै कुराले अब मैले नसोच्दा के अरे नसोच्दा नसोच्दै पनि केही भन्न सक्छु नि त, त्यो त्यस्तो केही कुरा छ भने चाहिँ I'm very much sorry होइन। अनि आउँदै गर होइन, यस आउँदै गर क्याफेमा कहिलेकाहीँ आए हुन्छ, हाई हेलो यताउता होइन, सिमरन बहिनीहरूसँग यताउतासँग होइन, झ्याउलायो भने आए हुन्छ, झ्याउलायो भने पछि काम गर्नु मन लाग्यो भने आए हुन्छ आ होइन। अनि अर्को कुरा चाहिँ केटाहरूलाई थाहा छैन भने चाहिँ बहिनीसँग चाहिँ मेरो चाहिँ कहिल्यै पनि कम्प्लेन भएन कि, लाइक फ्रम डे वान के कहिले पनि कम्प्लेन भएन, जहिले पनि टाइममै आउने टाइममै जाने, कहिलेकाहीँ चाहिँ ढिलो आउँथ्यो, ढिलो त आउँदै आएन कि 5-6 मिनट ढिलो आयो होला, तर नत्र चाहिँ म्याक्सिमम् चाहिँ टाइमभन्दा अगाडि नै आउँथ्यो कि बहिनी के, कहिले पनि कम्प्लेन भएन। अनि बहिनीसँग के भन्छ, मैले क्याफे खोल्नुभन्दा अगाडि चाहिँ कति धेरैसँग उस गरेको थिएँ कि लाइक हुन्छ नि कामको लागि कति धेरै मान्छेहरू आएको थियो। अनि बहिनी चाहिँ भनिने भयो लास्टमा कि लास्टमा आएको थियो कि बहिनी चाहिँ लास्टमा आएको थियो, तर बहिनीको त्यो फ्रेन्डली नेचर अनि होइन यताउता होइन, त्यो भएर मलाई लास्टै मन परेको। बहिनीले कहिले पनि क्याफेमा चाहिँ गरेको थिएन काम, काम चाहिँ पहिला अर्को के हो एकाउन्टेन्ट हो कि केमा गरेको थियो भन्थ्यो होइन, मैले बिर्सेँ, तर क्याफेमा चाहिँ गरेको थिएन, फर्स्ट टाइम उसले यहीँ गरेको थियो, तर एकदम दामी गर्छ क्या। अब कुनै दिन अब बहिनीले अब कुनै दिन त्यहाँ छोड्ला अरे होइन, के भन्छ अरे आफ्नो आमाकोमा छोडेर फेरि काम गर्न मन लागेर कतै अरू ठाउँमा जोइन हुन छ भने जोइन भएको थियो भइहालेछ भने चाहिँ नो कम्प्लेन है केटा हो। बहिनीले कुनै ठाउँमा काम एप्लाई गरेछ र यो भिडियो हेरेछ अनि चिन्छ भने चाहिँ उमा केही पनि कम्प्लेन छैन, मा कसम के केही कम्प्लेन छैन के, लाइक जिरो कम्प्लेन के है, त्यस्तो राम्रो के। के गर्ने अब गाह्रो लाग्यो होइन, अब बहिनी जस्तो त भेट्दैन स्टाफ होइन, जे भने पनि अब अरू कोही आउँछ अब क्याफेमा फेरि आउनै पर्यो, the show must go on भने जस्तो होइन, त्यो पनि एकदम मिस हुन्छ बहिनी चाहिँ होइन। त्यही हो, अरू त के भन्ने है, धेरै भुगे जस्तो लाग्यो मैले, त्यही त यार। अनि सबैजना भाइहरूलाई पनि भाइ बहिनीहरूलाई पनि भेरी मच thank you, सबैजना ठ्याक्क फेयरवेलमा आएकोमा होइन। अझै पत्रहरू मिस भयो, यता त अरू पनि मिस भयो होइन, त्यो पनि आइदिएकोमा धेरै धेरै धन्यवाद होइन। खासै केही राम्रो त दिन सकिएन, त्यही पनि अब सानो गुडिया म र प्रणित भाइले मिलेर दिएको होइन। अब बजेट त अब दादासँग पैसा दिँदैछ होइन, यस प्रणित भाइले नि ठ्याक्क तपाईँहरू म दिन्न भनिहाल्यो, अनि म र प्रणित भाइले ठ्याक्क मिसाएर दियो गुडिया भन्ने नि होइन। धेरै केही दिन नसके पनि। अनि अरू त के भन्ने यार, अरू कहिले त हेऱ्यो नि बहिनीले हेरिरहेको छ होला यो भिडियो होइन यहाँसम्म चाहिँ। जस्ट thank you है, धेरै राम्रो राम्रो मेमोरीहरू भयो, नराम्रो त छँदै छैन मेरो दिमागमा चाहिँ बहिनीसँग मेमोरी चाहिँ। त्यही हो, जहाँ भए पनि खुसी नै रह, सम्झेर आउँदै गर होइन। कुनै दिन फेरि काम चाहियो भने भनिहाल, you are always welcome at behind bars family होइन। त्यही हो केटा, यति नै हो। अनि मेरो बहिनी thank you for your all your hard work होइन, जहाँ गए पनि तिमीले सफलता नै पाउँछ होइन, नो कम्प्लेन्ट्स। त्यति नै हो केटा, लास्टै भिडियो लामो भइसक्यो, अरू त केही भन्न बिर्सेछु र यार। अनि कति धेरै क्लिपहरू थियो कि आयुष भाइको मोबाइलमा थियो, अनि अर्को कसको मोबाइलमा थियो, तिनीहरू चाहिँ हाल्न पाएन, सरी फर that होइन। मैले राति राति एडिट गर्छु, भोलि बिहान मैले भ्याउनु भनेर। अनि आज दिन पनि कस्तो विरक्त लाग्दो भएको थियो कि भन्नु, लाइक हुन त बहिनी गर नै होला, प्लस म अलिकति साइको भइरहेको थिएँ कि भनेर मेन्टल अलिकति के हो टायर्ड, अलिकति थाकेको जस्तो फिल भइरहेको थियो। अहिले पनि त्यस्तै छ, हुन त भर्खरै हल्का चियरअप जस्तो भएको म होइन, नत्र कस्तो ल्यास भयो कि दिनभरि दिनै होइन, खासै मुड पनि आएन केही कुरामा पनि। त्यही हो केटा, यति भन्दा आजको लागि यति नै। सी you tomorrow, बाटो घुमारो सयोमा जाग्ने। ल केटा, यहाँ चाहिँ निकै हल्ला फल्ला गरिरहेको अवस्था। अर्को छ एउटा।